कतिको परिवार छुट्यो। मेरो मेरो भन्दा भन्दै शरीरबाट सास नै छुट्यो। कतिको मनै टुट्यो, कतिको परिवार छुट्यो। आफू निर्दोषी बन्नलाई दोषी अरू ठान्छौ। आफ्नो ज्ञान र धनमा घमण्ड कति गर्छौ। विचार गरौँ साथी के गर्दैछौ यो दिन, आज मरे भोलि त दुई दिन। तर true love never end, तर true love never end, true love never end.
के भो छोरी, के भो? आज पनि सपनामा बाबालाई देख्यौ?
मामु, मेरो पापा किन घरमा आउनु भएको?
अब म तिम्रो बाबालाई छिट्टै आउनु भन्छु है।
आजै भन्नु है मामु।
हस्, म आजै भन्छु है, तर अहिले चाहिँ दाँत ब्रस गर्ने अनि हातमुख धुने है।
True love never end.
कता छौ?
कहाँ हुनु नि एका बिहानै घरको छतमा घाम तापेर बसिरहेको, तिमी चाहिँ कहाँ छौ नि?
म त धनी बाउको एक्लो छोरो, यसो बाटोतिर घुम्दैछु नि।
ए हो, अनि बाहिर घुम्दाखेरि अगाडि पछाडि चाहिँ को को छन् नि?
कता पछाडि? मेरो दायाँ बायाँ अगाडि पछाडि मेरो मनमुटुमा तिमी मात्रै त छौ नि, देखाउन पो नमिल्ने त।
लु भो, पर्दैन देखाउन। काहीँ नभएको धनी बाउको एक्लो छोरो रे।
मेरो कुरा गफ भयो? तिमीलाई मेरो कुरा विश्वास लागेन मायालु? तिमी भन न मात्र, तिमी जे भन्छौ ठाउँको ठाउँ गरेर देखाउँछु।
ए लु, धनी बाउको एक्लो छोरो हो भने लु त त्यसो भए मेरो फोनमा 1000को ब्यालेन्स हालिदेऊ।
ए रिचार्जै पो हालिदिनु, अरू कुनै अप्सन छैन?
लु भो, फोन राख्नु, नेताको जस्तो गफै मात्रै ठुलो, गर्ने चाहिँ केही होइन।
अनि गर्छु भनेको त।
के चाहिँ गर्छु भनेको?
बिहे गर्छु भनेको क्या।
मिल्ने भएदेखि यही फोनबाट झप्पड हानिदिन्थे।
ए फोन पो काट्यो।
ए नानी त यहाँ पो हुनुहुँदो रहेछ। तल नानीलाई ब्रस गर्नलाई आन्टी चाहियो रे, आन्टी बेगर त ब्रस नै नगर्ने रे।
ल ल भाउजू, म गइहाल्छु अब।
ल ल बहिनी छिटै जानु है, तल बाथरुममा नानी एक्लै चाहिँ लड्छे के गर्छे।
ल ल।
True love never end.
केटा, हामीले अहिलेसम्म के के काम गऱ्यौँ र के के काम गर्न बाँकी छ ल भन त।
ए के चाहिँ काम बाँकी छ र? के चाहिँ गर्नुभएको छ र?
होइन, केही काम गरेको छैन त मैले, के के गरेँ त्यो चाहिँ भन्न भनेको पो त।
ए अनि बोरा बोरा चामल,
पोका पोका भन्।
ए पोका पोका चामल, अनि त्यहाँदेखि कोला, घरिघरि कोला, अनि त्यहाँदेखि चाउचाउ,
घरिघरि ठिकै। दाल चाहिँ भन्नु पर्दैन त। कति दाल कति?
दाल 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 पनि हो नि।
अब के चाहिँ बाँकी रहेछ त्यसो भए ल भन्नु।
अब बाँकी छ नि हौ, फोटो हाल्नु नि फेसबुकमा पोस्ट गर्नु।
के? अनि फोटो चाहिँ कसले, तैँले खिचिरहेछस् फोटो?
खिचेको छु नि।
अनि अहिलेसम्म फोटो हालेको छैन?
ए हुन्छ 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 हुन्छ।
लु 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 हाल हाल।
नमस्कार अध्यक्ष।
ओहो भाइ नमस्कार, के काम पर्यो आज नमस्कार गर्दै आउने?
तपाईँहरूलाई पनि भेट्न आउँदै थिएँ, ठ्याक्कै अफिसमै भेट्नुभयो। बाटोमा आइरहेको थिएँ, एउटी बुढी आमा काम्दै बसिराख्नु भएको थियो, त्यही भएर रात यसो बाँड्दै हुन्छ भनेको सुने, रात दिनुहुन्छ कि भनेर आएको।
बुढी आमै?
हजुर।
भाइ रात त हामीले हिजो अस्ति नै के छ हाम्रोमा रात छ कि सक्यो सक्यो होला होइन?
सक्यो।
रात छैन भाइ। अब
त्यसो भए राहत दिनुहुन्न त तपाईँहरू?
भएको राहत दिने नि, त्यो बाँड्नलाई त राहत ल्याएको छैन भनेपछि कस्तो नदिने भनेको फेरि?
त्यसो भए तपाईँहरू तरुनी र आफ्नो गोजी मात्रै भर्न खोज्दै हुनुहुन्छ।
भाइ के कामले आएको? बाँच्न आएको हो?
म बाँच्न आएको होइन, राहत दिनु भनेर आएको।
राहत दिन हामीसँग राहत थियो, तर अब सक्यो त बाबु, हामी के गर्ने? ल कुनै दिन भएछ भने फोन नम्बर छोडेर जानु, हामी सम्पर्क गरौँला न बरु।
नम्बर टिप
टेप।
8 0 0 0 0 0 0 0 0।
ल यो नम्बर यही नम्बर हो नि?
यही नम्बर हो।
ल हुन्छ, अहिले जानु, हामी सम्पर्क गर्छौँ। ठेगाना पनि ठेगाना भनेर जानु ल भाइ, ठेगाना टिप।
मङ्गलबारे पुरानो बजार।
पुरानो बजार। ल हुन्छ, ल।
ल हुन्छ नि दाजु, लागेको ल। धनी बाउको एक्लो छोरो भनेर गफ लगाइहाल्यो। 1000को रिचार्ज कार्ड हालिदिनु भन्थे, गोजीमा सुक्को छैन।
ताल तालका मान्छे आउँछन्। सामाजिक संस्था के खोल्यो, राहत लिनेको त ओहिरो। कसलाई त अरे राहत भाइ?
त्यही पनि बाटोको बुढीलाई।
बाटेको बुढी आमैलाई। अलिकति राहत दिँदा पनि केही भाइरल हुने खालको अनुहारहरू भए पो राहत पनि दिनु। अझै त बुढाबुढीलाई दियो, त्यत्रो पितृलाई के दिएको भनेर भन्छन्। अलिक त्यस्तैलाई दियो भने काम पनि सघाउँछन् होइन? ल केटा, अबको हाम्रो कार्य भनेको सोचेर अगाडि बढ्ने हो, बुझिस्? त अब सेक्रेटरी भनौँ या पिए भनौँ, त सर कार्यक्रम चाहिँ राम्ररी बनाउनु। अरूभन्दा नि त्यो फोटो अपलोड गरिस्।
अँ अँ अँ
अनि तँलाई चाहिँ त्यो मान्छे बसेका बेला चाहिँ तिमी किची किची फोटो अपलोड गरेर किन त्यो आएर बस्नु एउटा हुन्छ नि यार, आएर बस्दैछ लुकाएर गर्नु कि ती अगाडि। अबदेखि मान्छे आएछन् भने नि भाइ विचार गर्नु नि, अलिक भला आदमी भएर बस्ने नि है।
हुन्छ हुन्छ।
ल सुन, अब कार्यक्रमहरू सेड्युल बनाउने जिम्मा तेरो, कस्ता कस्तालाई राहत बाँड्ने भन्ने कुरा तैँले बुझिस् नि आशा। तेरो पनि फाइदा छ यसमा, मेरो पनि फाइदा छ। अब जनताको कुरा, दुखी गरिबको कुरा भन्छस् भने भाँडमा जा। हामीले जति सक्दो, हेर सेक्रेटरी तँलाई बनाएको छु, जति सक्दो वैदेशिक सहयोग चाहिँ भित्र्याउनु पर्यो। दर्ता गरेको छ संस्था, वैदेशिक सहयोग भएन भने हामीले कहाँबाट बाँड्ने, कहाँबाट बाँड्ने नि?
आन्टी, प्रभुलाई प्रार्थना गरौँ न, मेरो पापालाई छिट्टै घर आउने मन दिनु भनेर।
हजुर। किन नानी?
यति बेला मेरो पापा भइदिएको भए कति मजा आउँथ्यो।
किन बाबालाई यति धेरै मिस गर्नु भयो हो? अनि हामी छौँ त नि, मामु हुनुहुन्छ, म छु, अब पापा पनि छिट्टै आउनुहुन्छ त नि।
खालि मम्मी पनि यस्तै भन्नुहुन्छ, आन्टी पनि यस्तै भन्नुहुन्छ।
ल ल अब हामी खेलौँ है, बस। भाउजू, नानीले त खालि बाबाकै मात्रै कुरा गर्छ त, अब त यत्रो ठुलो भइसक्यो, बोलाउनु नि।
खै कति भन्नु बहिनी, अझै अलिक वर्ष आउँदिन भन्नुहुन्छ। अब त नानी पनि ठुली भई जतिखेर पनि बाबाको मात्र कुरा गर्छे, अब त आउनु न भनेको मान्नै हुन्न।
आन्टी, बाबाको फोटो देखाउनु न।
हजुर। ल ल जाउँ माथि, माथि देखाउँछु ल, आऊ यता आऊ। ल ल ल जाउँ माथि जाउँ। तिमी खालि बाबाको फोटो हेर्ने हेर्ने भन्छौ, यो त अस्ति नै पनि हेरेको त हौ। अनि मेरो फोनमा छ कि नयाँ नयाँ फोटो, हेरौँ ल।
नै, म त अस्तिको भए पनि त्यही फोटो हेर्छु।
लु अब यही एउटा फोटो छ, यही हेरिबस्नु ल।